यो चाहिँ बिरुवा हो, यही हो,
हजुर। ए यो चाहिँ एक बिघा बराबरी कति खर्च भयो भन्नुभयो?
यही हो बिरुवा। यो बिरुवाको मात्रै 20,000 आइसी पऱ्यो, निकालेर त मजदुरले लगो।
20,000 आइसी। ठ्याक्कै धान रोपाइ नै रहेछ नि त हौ।
हजुर हजुर। यो मरेको ठाउँमा चाहिँ रोप्दैछौँ हामी अहिले।
मरेको ठाउँमा जहाँ जहाँ मऱ्यो त्यहाँ त्यहाँ।
हजुर हजुर
जस्तो यो अहिले यतातिर सबै बिरुवाहरू छ नि होइन, यो परतिर।
हजुर सर।
ए त्यो एक बिघामा कति बिरुवा लाग्ने भन्ने चाहिँ अनुमान गर्नु भएन?
अनुमान त्यो चाहिँ आएन योपालि। अब यो चोटि चाहिँ अब बिघाको दरले रोप्यो।
हजुर। प्रति बिघा कति जति नाफा हुने रहेछ
प्रति बिघा लगभग राखौँ न 3 लाख जति चाहिँ खर्च कटाएर आउने
त्यति चाहिँ अनुमान छ।
अनुमान छ।
तपाईँले मेरो हातमा देख्नुभएको छ नि, यो चाहिँ एकदम काँडा भएको पत्ता छ, यसलाई मखाना भनिँदो रहेछ। मखाना भनेर तपाईँले अब खानु पनि भएको होला। यसको चाहिँ व्यावसायिक खेती भारतमा मात्र गरिन्थ्यो अथवा विदेशमा मात्र गरिन्थ्यो। यो चाहिँ अहिले एकजना युवाले नेपालमै खेती गर्नुहुँदैछ। यसको खेती कसरी सोच बनाउनु भयो यो खेती गर्ने, योभन्दा अगाडि के गर्नुहुन्थ्यो र यो खेती गर्दाखेरि चुनौतीहरू के के छन् त, अथवा यो खेती गर्न कतिको चुनौती छ, कतिको सहज छ, आम्दानीका दृष्टिकोणले के छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू यो खेती गर्ने एकजना मसँग भाइ हुनुहुन्छ, आउनुहोस् है त, उहाँसँगै बुझौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो कचन कबल 4 झापा नेपाल भन्नुभयो होइन।
हजुर हजुर।
अब बोर्डर एरिया अब हामी घर कचन कबल भन्ने ठाउँमा, कचन कबल होचो ठाउँ सबभन्दा
ए ठ्याक्कै हो चाहिँ पोखरीभन्दा कति माथि?
लगभग 4-5 किलोमिटर तल माथि हो।
ए तपाईँको नाम पनि भनिदिनुहोस् त।
मेरो चन्द्र राजवंशी।
चन्द्र राजवंशी।
हजुर हजुर।
तपाईँको पछाडि यो चाहिँ एकदम पानी धमिलो देखिएको छ होइन, यता वरिपरि, अनि मखाना खेती भन्नुभयो है।
यो सर मखाना खेती हो कि? हजुर सर, मखाना खेती हो।
यो कति ठाउँमा छ अहिले तपाईँको यता?
यो अनुमान हाम्रो 20 बिघा छ।
20 बिघा।
हजुर।
ए होइन, बडो अचम्म लाग्यो क्या तपाईँको खेती देखेर।
यो सर हामी के गऱ्यौँ भने नि, अब मकै खेती अब पहिला थिएन हाम्रो यता, मकै खेती गर्न थाल्यौँ।
हजुर हजुर।
मकै खेती गर्दा गर्दा अब हाम्रो बोर्डर एरिया हो, हामी पारी गइरहेको थियौँ, यता यसो घुम्दाखेरि मखाना खेती देखियो।
ए
अनुभव यसो हेर्दा चाहिँ हामीले पनि गर्दा हुन्छ कि भन्ने अनुभव आयो क्या।
हजुर
अरू इन्डियामा गर्दा हुन्छ, हामीले गर्दा हुँदैन, किन हुँदैन भनेर यसो दिमाग लगाएको।
हजुर
अब यसो विचार गरेको हामी गरी हेरौँ न एकचोटि नयाँ खेती के हुँदो रहेछ भनेर।
हजुर।
अनि यसो योचोटि चाहिँ पहिला अब सुरुवातमा 20 बिघा चाहिँ सुरु गरेका थियौँ।
अहिले 20 बिघा छ है यहाँ।
हजुर सर।
कति पोखरी बनाउनु भयो 20 बिघामा?
पोखरीको त यस्तो छ खेती, अब जसको 10 कट्ठा लिएको छौँ त्यो 10 कट्ठाकै बनाएका छौँ, जसको 5 कट्ठा छ 5 कट्ठै, जसको 1 बिघा छ 2टा 3टा बनाएर यसो खेती हेरेर लेभल मिलाएर गरेका छौँ।
ए हजुर हजुर। ए त्यसरी गर्नुभएको छ है।
हजुर सर।
अहिले तपाईँले आफूले गर्दै हुनुहुन्छ यो अहिले?
हजुर हजुर
जस्तो अब यो मलाई ठ्याक्कै त देखाइदिनुहोस् ल। जस्तो अब
हजुर
हामीले अन्य भिडियोमा हेर्दा, इन्डियातिर गरेको हेर्दा चाहिँ यो पुरा पोखरीमा देखिन्थ्यो, निकै गहिरो गहिरो पोखरी होइन।
हजुर।
तपाईँले यो खेतमा गर्नुभएको छ। यो यसको चाहिँ सबै प्राविधिक पाटोहरू पनि मलाई भनिदिनुहोस् न, कसरी गर्ने यो?
यो भन्नाले पोखरी चाहिँ होइन कि खेती लेभलिङ गरेर त्यो आली चाहिँ ठुलो आली लाउनुपर्छ।
हजुर। ए पानी जम्न पर्यो।
ठुलो आली लाउँदा हुने रहेछ, पानी जम्नु पऱ्यो, लगभग राख्नु 1-1.5 फिटसम्म पानी राख्दा चाहिँ राम्रो।
ए 1-1.5 फिट राख्दा?
हजुर हजुर।
हजुर। ए यसलाई
धेरै चाहिँदैन, 1-1.5 फिट चाहिँ पानी एनी टाइम चाहिहाल्यो, एनी टाइम चाहियो।
एनी टाइम चाहियो। यो कस्तो पानीमा यसको बिउ ल्याएर पानीमै राख्ने कि जो रोप्ने?
होइन, बिउ पहिल्यै राख्दा हुन्थ्यो, अहिले चाहिँ अब बिउ नै बिरुवा नै ल्याएर रोपेको हामीले।
ए बिरुवा ल्याएर रोप्नुभयो।
हजुर हजुर।
यसको अलिकति सङ्लो पानी भएकोमा हेरौँ न हामी बिरुवा कस्तो छ,
पारीबाटै योचोटि बिरुवा अलिक उता जान्छ, अलिकति आउनु।
जाउँ न हिँड्नुहोस् न। ए अनि तपाईँ पहिलेदेखि नै कृषि गर्नुहुँदै थियो?
अँ सर, म त अब हल्का फुल्का मकै सकै रोपिदिन्थेँ।
हजुर।
मकै सकै रोप्दा रोप्दा अब पारी यसो घुम्न जाँदा चाहिँ अब मखाना खेती हुँदो रहेछ। अनि यसो अनुमान आयो कि हामीले पनि गर्दा हुन्छ कि, अनुभव गर्न लगाई योपालि टेस्ट गर्नलाई 20 बिघा जति गरेका छौँ हामीले।
हजुर। कति जति इन्भेस्ट भइसक्यो अहिले?
सर यो बिघाको लगभग राखौँ न, बिरुवालाई नै 20,000 आइसी पऱ्यो।
20 रुपियाँ आइसी प्रति गोटा?
होइन, हजारको 20,000 मतलब 1 बिघा बराबरको बिरुवाले रोप्यौँ, ल्याएर रोपिदियो।
ए जस्तो एक बिघा बिरुवाको लागि 20,000 बिरुवा चाहियो?
20,000 पैसाको बिरुवा मतलब मान्छे सहितको निकालेर लाउनलाई 20,000 खर्च भयो।
हजुर। होइन, मैले तपाईँलाई बुझ्न खोजेको नि, ठ्याक्कै एउटा बिरुवालाई कति पर्दो रहेछ?
हजुर। एउटा बिरुवालाई त सर अब गनेका छैनौँ हामीले, अब यसो अनुमानमै रोपेका छौँ योपालि। योपालि पहिलोचोटिले त्यति अनुभव गरेका छैनौँ, अब कसरी पऱ्यो।
हजुर।
लगभग बिघाको बिरुवा मात्रै 20,000 पऱ्यो।
ए बिरुवा मात्रै 20,000 पर्यो।
त्यो ल्याएर उखेलेर त्यसले रोप्यो हामीलाई।
ए यो बिरुवा?
यो चाहिँ झिलमा रोपे बिरुवाको लागि रोपेको थियौँ हामीले, झिलबाट निकालेर अहिले ल्यायौँ।
हजुर।
ए अब यो यहाँ प्लान्टेसन गर्नुहुने।
अब रोप्न चाहिँ अब हामीले मान्छे चाहिँ पारीबाटै मगाउनु पर्ने रहेछ, हाम्रो यहाँको मान्छेलाई अनुभव छैन, उहाँहरूले निकाल्नुहुन्छ राम्ररी, उहाँहरूले नै रोप्नुहुन्छ।
हजुर हजुर।
अब हाम्रो यताको मान्छेले अनुभव छैन अहिले, उहाँहरूलाई पहिलादेखि गर्नुभएको, उहाँहरू पहिलादेखि गर्ने उसले गर्दा उहाँहरूले नै ल्याएको हामीले रोप्नलाई।
ए उहाँहरूलाई आइडिया छ होइन? हजुर। ए यो बिरुवा पनि पुरै त्यो उखालेरै यो चाहिँ धान यो पानीमा रोप्या हुन्छ कि?
यो धानको बिउ जस्तै सर, सेम। यो अस्ति नै हामीले खाडीमा रोपेको हो।
ए खाडीमा रोप्नु भएको थियो।
खाडीमा रोपेको, उनीहरूले 20,000 आइसी चाहिँ हामीलाई निकालेर रोप्नलाई 20,000 आइसी लियो क्या।
ए यति यो बिरुवा यो।
यो चाहिँ बिरुवा हो, यही हो,
हजुर। ए यो चाहिँ एक बिघा बराबरी कति खर्च भयो भन्नुभयो?
यही हो बिरुवा। यो बिरुवाको मात्रै 20,000 आइसी पऱ्यो निकालेर त मजदुरले लगो।
20,000 आइसी। ए यो बिरुवा निकालेर तपाईँहरूलाई एक बिघामा लाउने निकालेको 20,000 भारू 32,000 नेरू भयो होइन?
हजुर हजुर। त्यो निकालेर रोप्न मात्रै हो, बिरुवाको दामसाम त्यो अब परेन उनीहरूलाई। हामीले डाइरेक्ट हामी गुटी नै हानेर रोपेको थियौँ पहिला झिलमा, त्यो गहिरो जग्गामा, त्यो निकालेर रोप्नलाई मात्रै 20,000 आइसी पऱ्यो।
ए हजुर।
मान्छे अब पारेको हाम्रो यताको नेपालको मान्छे रोप्न सक्दैन, अनुभव छैन।
हजुर।
अब हामीले रोप्दा फल्ला नफल्ला, बिरुवा मर्ला के गर्ला भनेर हामीले थाहा छैन।
थाहा छैन। हजुर।
यो पहिलोचोटिले गर्दा पारेकै मान्छेले रोप्नु भयो।
अहिले रोप्न आँट्नु भएको हो?
यो रोप्न आँटेको हामी।
जाउँ हामी जाउँ न, उतै जान मिल्छ नि है, जाउँ।
मिल्छ मिल्छ जाकिर भाइ।
अनि यो त तपाईँले पुरै रिस्क लिनुभयो त।
एकचोटि अब पहिलो त अब कुनै काममा त रिस्क नलिई त हुँदैन सर, पहिलोचोटि त रिस्क लिनै पऱ्यो।
हजुर
अब आगुनदेखि अब राम्रै भइदियो भने त, फर्स्ट आयो भने त अब आगुनदेखि हामी 100 बिघाको टार्गेट छौँ हामी।
हजुर। ए 100 बिघाको टार्गेट।
हजुर हजुर
अनि यसलाई नि जस्तो अहिले पानी अब यो कम्ती छ होइन, यो पानी अझै पछि पुरै भर्नुपर्छ कि कस्तो हुन्छ?
हजुर हजुर। भरि यो बोट बढ्दै गयो भने भरियो भने केही फरक पर्दैन।
ए यो बढ्दै गएपछि यसलाई भर्दै लानु पर्यो।
हजुर हजुर। यो बिरुवा जति लामो भयो भने पानी धेरै लामो बढ्दै गर्छ क्या, त्यो पानी पत्ताहरू त्यो सिधा भयो भने फरक पर्दैन।
हजुर
अहिले त बाङ्गोहरू पत्ता यस्तो फैलिएको छ नि त, पानी बढ्यो भने सिधा हुन्छ त्यो।
हजुर। ए हजुर। अनि यो अहिले रोपेको कहिले फल्ला?
यो सर हाम्रो भदौतिर फल्छ।
भदौतिर फल्छ है।
हजुर हजुर।
यसको कस्तो मुनि फल्छ कि माथि फल्दो रहेछ, कस्तो हुन्छ?
यो चाहिँ पानी मुनि नै गोटी हुन्छ कि, त्यो गोलो गोलो गोटी आउँछ क्या, त्यो गोटी फल यस्तो।
ए रोपाइ यही हो।
यस्तै हो रोपाइ,
ए धान रोपाइ पारा हुने रहेछ क्या हौ।
Same same.
यो तपाईँहरूले थाल्नु कति वर्षको हुनुभयो?
हजुर म चाहिँ 38 38 वर्ष।
हजुर 38 वर्ष हुनुभयो।
हजुर।
अब हुन त तपाईँ कृषकलाई अनुभव चाहिँ छँदै हुन्छ, हुँदै हुन्छ होइन, तर अब कस्तो भने यो नयाँ
पहिलादेखि अब नयाँ खेती अनुभव,
खेतीमा अनि डर लागेको छ कि छैन?
डर त छैन अहिलेसम्म चाहिँ।
हजुर
अब अरूले गरेको देखेको आँट छ, ए हुन्छ नि भन्ने भरोसा छ पुरा।
हजुर। यसलाई हावापानी चाहिँ यस्तै चाहिने रहेछ।
हजुर यो हावापानीले केही बिगार्दैन, बानासाना आए पनि बिगार्दैन।
हजुर।
यो फल्ने त्यो ढुङ्गा जस्तो फल हुन्छ, ओजनवाला हुन्छ, यो कसै बानीले पनि लाँदैन।
ए हजुर।
अब पानी चाहिँ एनी टाइम चाहियो हामीलाई।
ए अहिले हामी कहाँ रोप्छौँ अब यसलाई?
यो अस्ति बनाएको छ मेलो हो, त्यहाँनिर रोप्छौँ हामी।
हजुर। तपाईँ कृषिमै लाग्नु भएको चाहिँ कति वर्ष भइसक्यो?
मेरो लगभग लगभग 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष भयो। विदेशतिर पनि लाग्नुभयो?
विदेश एकचोटि दुई मलेसिया गएर आएको।
कति वर्ष भयो?
मलेसियामा त्यो विदेशमा गर्नुभन्दा त यहीँ हाम्रो गाउँठाउँमा गर्दा त्यसमै गर्दा केही हुन्छ कि भन्ने आशाले गरेका थियौँ।
तपाईँको सोचाइलाई एकदम सल्युट छ यार, किनभने अहिले त अब युवाहरू चाहिँ होइन प्रायः वैदेशिक रोजगारीमै जाने, नेपालमा चाहिँ काम नगर्ने बानी धेरै छ नि।
अब पहिलादेखि नै ड्राइभर गरेको अर्को ट्र्याक्टर कुदाइयो कुदाइयो सजिलो छ।
हजुर
अब अहिले चाहिँ ट्र्याक्टर आफ्नै, पहिला त अब 3टा थियो, अब 3टा ट्र्याक्टर हुँदा व्यावसायिक पनि गरियो।
हजुर।
व्यावसायिकमा यताउति घर घर कुदो के गरो, त्यो गर्नुभन्दा बरु बेस्ट मैले के सोचेँ बोले एउटा ट्र्याक्टर राखो, आफै गरो खेती गरो, बरु यही जित्छ कि भनेर यसैमा लाग्यो कृषिमै।
हजुर हजुर। ए अहिले यो चाहिँ भाडाको हो जग्गा,
जग्गा चाहिँ भाडाको छ।
कति तिर्नुपर्छ?
यो चाहिँ हामीले 30 मन बिघाको दर धानको दरले लिएको छौँ। 5 वर्षलाई अब वर्ष नै ठेका दिनु पऱ्यो 30 मन धान बिघाको।
ए हजुर। ए बिघाको 30 मन तिर्नु पर्यो।
हजुर
ए जस्तो नि अब यो अहिले तपाईँ लगानी गर्दै हुनुहुन्छ, अब अहिले तपाईँको पहिलो रोपाइ होइन, जस्तो अब तपाईँको पहिलो अनुभव, यसमा तपाईँले यसरी रोप्दाखेरि मलजल चाहिँ के के गर्नु पर्यो?
हजुर हजुर हजुर। यसमा अहिले के हालेको छौँ, सेम डिएपी 1 बिघा बराबर 2 बोरा डिएपी हालेको छौँ नेपालकै।
हजुर।
त्यति मात्रै हालेको छु मैले, केही गरेको छैन मैले,
ए अरू अहिले केही लाउनु भएको छैन?
केही गरेको छैन मैले।
ए ए ए पछि चाहिँ यसलाई के के गर्नुपर्छ?
अब यसमा अब झार आयो भने झार टिप्नु पऱ्यो, झार मान्छे लगाएर झार टिप्नु पऱ्यो।
ए झार पुरै टिप्नु पऱ्यो नि? हजुर
अब हल्का फुल्का किरा सिरा लाग्यो भने त्यो किराको हल्का फुल्का दबाई विषादी हाल्नु पऱ्यो।
हजुर। यो चाहिँ अब
यो चाहिँ अस्ति अब रोपेको ठाउँमा यो अब काहीँ काहीँ उक्लेर त्यो मरेको ठाउँमा त्यो रोप्दैछ।
ए मरेको ठाउँमा चाहिँ है, जस्तो दुरी चाहिँ नि
हजुर हजुर, दुई चाहिँ लगभग 2.5 फिट।
2.5 फिट जति हुनुपर्छ है।
हजुर हजुर
जस्तो अब यो ठ्याक्कै दुरी छ नि त यहाँ होइन, 2.5 फिट।
हजुर हजुर, 2.5 फिट।
ए ठ्याक्कै धान रोपाइ नै रहेछ नि त हौ।
हजुर हजुर, यो मरेको ठाउँमा चाहिँ रोप्दैछौँ हामी अहिले।
मरेको ठाउँमा जहाँ जहाँ मऱ्यो त्यहाँ त्यहाँ।
हजुर हजुर
जस्तो यो अहिले यतातिर सबै बिरुवाहरू छ नि होइन, यो परतिर।
हजुर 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 सर,
ए त्यो एक बिघामा कति बिरुवा लाग्ने भन्ने चाहिँ अनुमान गर्नु भएन?
अनुमान त्यो चाहिँ आएन योपालि। अब योचोटि चाहिँ अब बिगाको दरले रोप्यो,
हजुर।
कति लागेको छ त्यो अब गन्नु पऱ्यो, अनुभव लाउनु पऱ्यो सुरुमा।
सुरुमा तपाईँले अब यो खेती गर्छु भनेर सुरु गर्नुभयो नि, त्यति बेला त प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
हजुर, यो चाहिँ अब हामीले अनुभव चाहिँ अर्काकै हेरेर चाहिँ यसो हुन्छ कि भन्ने आँटले चाहिँ गरेको हो।
हजुर।
योपालि हेरौँ अब कस्तो हुँदो रहेछ। अब आगोदेखि चाहिँ अब केही गरौँ सोच छ।
मान्छेहरूले होइन यो के गरेको, यो कसो गरेको भन्ने कुरा आयो कि आएन?
मान्छेले यो मान्छे डुब्नलाई यसो गरेको हो भन्न चाहिँ भन्दैछन् कसैले, यो यस्तो गर्ने खेती हुन्छ। अब हेर्दै जाउँ अब सर, अब उपरवाला भरोसा, अब लगानी चाहिँ गरेको छु मैले।
हजुर
अब उपरवाला भरोसा, उपरवालाले दिन्छ, के परिश्रम गऱ्यो भने त केही न केही फल त आउँछ होला नि त भन्ने आशाले गरेको हुँ अहिले। हामी
हजुर। अलि यता यतापट्टि आइदिनुहोस् ल।
त्यो ठेगाना তোমার ठेगाना
कतिले त भने होला है अब यसको चाहिँ दिमाग गएछ कि क्या हो भन्ने कुरा नि आयो होला।
हो, कतिले भनिरहेछ यो मान्छे के गरेको यस्तो ठाउँमा, यो गाह्रो जग्गामा मखाना फल्छ र यो पानी जब थाम्न सक्छ र पानी थमाउन।
हजुर हजुर।
अब हेर्दै जाउँ, अब पानी थाम्न 5वटा जति मोटर चलिरहेछ, रात दिन चलिरहेछ पानीको चाहिँ। अब हाम्रो कुरो के छ भने सर, यो नेपालमा यो सबभन्दा सिँचाइको हामीलाई प्रब्लम छ क्या।
अहिले पनि सिँचाइ चाहिँ एकदम कम।
अहिलेसम्म सिँचाइमा अब गाउँपालिका कतिचोटि गइसकेँ, अब पोलहरू पनि दिने कुरा थियो, अझैसम्म दिएका छैनन्।
हजुर।
चुनाव पछाडि दिने कुरा थियो, चुनाव पछाडि पनि खोइ अहिलेसम्म दिएका छैनन्।
पोल दिने कुरा चाहिँ थियो। हजुर।
अब दिने कुरा चाहिँ छ, दिन्छन् होला, आशा छ, आशा छ हामीसँग।
आशा गरौँ होइन, अझै पनि झकझक्याउनु पर्छ नि त।
अझै कुद्नु त कुद्नु पऱ्यो, अब झकझकी र झकझकी त केही पाइँदैन होला नि त।
তোমার ठेगाना দিয়ে
हजुर। अहिले ठ्याक्कै नि
हजुर,
पछाडि
तपाईँको यति जग्गामा लगभग कति जति खर्च भइसक्यो हिसाब राख्नु भएको छ?
हिसाब सर यस्तो छ, अब यो काम सकेकै छैन अहिलेसम्म चाहिँ।
हजुर
अब 2-4 दिन पछाडि चाहिँ हिसाब गर्नुपर्छ बसेर, अब कति खर्च भयो बिघाको। लगभग बिउकै नि 20,000को दरले 32,000को दरले पऱ्यो।
हजुर
अब त्यसमा डिभाइड गर्दा अब गुणा गर्दा अब 20 बिघाको कति पर्छ भनेर आउन त आइहाल्छ। तर जनमजदुर अब फेरि कोदालो खनखान गर्न पनि लाग्यो, त्यो हिसाब गर्न बाँकी छ।
हजुर।
जोतेको कति लाग्यो त्यो पनि हिसाब बाँकी छ।
अब यो आली उठाउनु पर्यो, आली उठायो, आली उठायो।
आलु उठाएको जेसिबीले आलु बनाएर लायौँ हामीले, जेसिबीमै अब 2-2.5 लाख रुपियाँ खर्च भयो।
हजुर। ए हजुर
सानो सानो आली थियो, अब लेभलिङ गर्नु पऱ्यो, माटो मिलाउनु पऱ्यो, योपालि धेरै खर्च भयो कि, धेरै खर्च भइसक्यो।
हजुर। धेरै खर्च भइसक्यो है। कतिजनाले अहिले रोजगारी पाइरहनु भएको छ?
यहाँ लगभग लगभग राखौँ न 12-15 जनाले अब दिनै काम गरिरहेको छ।
यसको प्राविधिक पाटो चाहिँ एकदमै अप्ठ्यारो हुन्छ होला है।
यो सर अब हामी यो रोप्न र उ गर्न हामी जानेको छैनौँ अहिलेसम्म चाहिँ।
हजुर।
अब पारेकै मान्छेले ल्याएर यहाँ काम गरेर लगाइराख्नु परिरहेको छ अहिले, किनभने अनुभव छैन यो हामीलाई।
ए अहिले सबै उहाँहरूलाई लाउनु भएको छ। हजुर।
अब यो धेर गाडे पनि मर्छ, थोरै गाडे पनि धेरै गाडे पनि मर्छ।
ए धेरै गाड्नु पनि हुँदैन? कति कति जति गाड्नु पर्ने छ एकचोटि देखाइदिनु त मलाई।
यो ठ्याक्क जरा हल्का डुब्नु पऱ्यो,
তাও তো হয়নি পানি কই কেটে গেল
हजुर।
माथि आयो भने त्यो मर्छ।
কাটেনি তাহলে
এ ওইটা দিয়ে দিয়েছিল
ए
गाह्रो छ क्या यो, हामीले अब
খুল
ফের বলা
पहिलोचोटि हो, योचोटि सिक्नु परिरहेको छ हामीले कसरी रोप्छ
বন্ধ করা ছিল এগুলা।
अहिले थाहा छैन है।
अहिले थाहा छैन। अब हामीले रोप्यौँ बा भोलि फल्दैन कि बा, त्यो पनि हुन्छ, फल पनि हुँदैन भन्छ,
यसमा यसो फल्न चाहिँ कहाँ मुनि नै फल्ने हो?
मुनि नै फल्छ, पानी मुनि नै फल्छ।
पानी मुनि नै फल्छ।
हजुर हजुर,
यसको जरा चाहिँ मुनि नै हुन्छ माटोमै?
मुनि नै हुन्छ
ए भनेपछि जरा मुनि नै हुन्छ।
फल पनि, माटो पानी मुनि हुन्छ, माटो माथि हुन्छ, माटोभन्दा माथि नै हुन्छ फलहरू।
हजुर। ए
यो अब पाकिसकेपछि त्यो झर्छ क्या, त्यो फलेको झर्छ, झरेको चाहिँ त्यो यसो सोरेर चाहिँ निकाल्नु पऱ्यो।
आफै झर्छ? हजुर। ए आफूले सोरेर निकाल्नु पर्यो।
सोरेर निकाल्न पनि त्यतिखेर हामी सक्दैनौँ।
हजुर।
त्यो यो बोटमा अहिले काँडै काँडा हुन्छ, ठुल्ठुलो पत्ता हुन्छ, पत्ता ठुल्ठुलो हुन्छ छाता जस्तो।
ए यसमा पछि काँडा हुन्छ।
हजुर, काँडा भएको पत्ता हुन्छ, पत्तामा त यो अब के भन्छ सेफ्टी लगाएर छिर्नुपर्छ।
ए
यहाँ
ए ए पछि यो बढेपछि त पुरै ढाक्छ होला नि त नि, यो पुरै पानी सबै ढाक्छ।
ढाक्छ ढाक्छ, यो त छाता जस्तो हुन्छ, ढाक्छ, पानी देखिँदैन।
ए पानी देखिँदैन।
पानी देखिँदैन।
यसको पत्ता यत्रो यत्रो हुन्छ ठुलो ठुलो।
यसलाई यो पानी यति नै उपयुक्त छ अहिले?
अहिले सानो छ बोट, अहिले कम्ती हुँदा पनि हुन्छ, ठुलो भएपछि झन् पानी धेरै चाहियो।
सानोलाई चाहिँ उपयुक्त धेरै चाहियो है।
हजुर हजुर।
अब यसमा पछि मलजल के के गर्नुपर्छ?
पछि अब त्यही डिएपी अरू त त्यति पर्दैन केही खासै अहिले भनिरहेको छ।
डिएपी मात्रै?
हजुर
ए पछि चाहिँ डिएपी मात्रै, यसलाई अन्य मल केही पनि चाहिएन।
हजुर, अहिले चाहिँदैन अरू केही।
अनि यो जस्तो तपाईँको पछि रोगिने ओर्ने पनि हुन्छ कि हुँदो रहेछ यो?
अहिलेसम्म त खोइ भएको छैन अहिले।
हजुर,
अब यसो अनुभव गर्नु पऱ्यो फेरि, अब गरिराख्ने मान्छेसँग पनि बुझिराख्नु पऱ्यो, केही हो कि देखाउनु पऱ्यो ल्याएर, नभए अब हामीले त अब गरेको त्यति थाहा छैन, त्यही अनुभवले नै अब अर्काले गरेको हामीले पनि गर्दा हुन्छ कि भनेर आशाले थालेको।
केही रोग हुने हो कि है? हजुर हजुर हजुर। यो चाहिँ सरिसक्यो यिनीहरू?
यो चाहिँ सरिसक्यो। अब जुन जुन माथि कोही उखेलेर त्यो बाहिर गइसकेको छ, कोही मरिसकेको छ।
हजुर। यो कुन कुन महिना, कुन महिनामा चाहिँ यसलाई टिप्न योग्य हुन्छ भन्नुभयो?
यो भदौ महिना छ।
भदौ महिना।
हजुर हजुर
अहिले लगाएको भदौमै हुने रहेछ।
हजुर हजुर, भदौमा।
यो कति वर्षसम्म हुन्छ एकचोटि लगाएपछि?
यो त वर्षैपछि लाउनुपर्छ।
ए जस्तो यसलाई एकचोटि हामीले हार्भेस्ट गर्ने अनि फेरि लगाउने
हजुर। यो अब यो मखना निकालेर अब सानो बाली के हुन्छ फेरि त्यही रोप्छौँ, कि तोरी हुन्छ तोरी रोप्छौँ।
यसमा?
हजुर हजुर।
ए एकचोटि यो निकाल्ने, अन्य नगदे बाली फेरि लगाइदिने।
फेरि लगायो नि, फेरि माघ लगाएपछि माघमा फेरि यही रोपिहाल्ने।
यो फर्स्ट रोपाइ चाहिँ माघमा भएको थियो?
माघमा माघ अन्त्यसम्म रोपिसकेको यो।
ए माघ अन्तिमसम्म रोपिसक्नुभयो, अरू थपथाप पार्नुपर्ने अहिले थप्दै हुनुहुन्छ।
हजुर हजुर, काहीँ काहीँ मरेको छ, काहीँ अब उखेलेर बाहिर गइसकेको छ, छेउमा सरिसकेको छ, त्योलाई चाहिँ रोप्दैछौँ अहिले।
हजुर। अनि तपाईँले यस्तो म यो खेती गर्दैछु भनेर पालिकातिर पनि जानकारी गराउनु भयो, प्रतिक्रिया के आयो?
हजुर हजुर, केही आएको छैन सर अहिले। तिमीहरू गर्दै गर्नु न, अब यसमा त केही कृषकलाई केही छैन, त्यसमा अब फेसिलिटी पनि आएको छैन, बिजुली त अझैसम्म आइपुगेको छैन।
हजुर। यो बिजुली अहिले पर गाउँबाट तान्नु भएको रहेछ होइन?
हजुर हजुर, अब त्यो अर्को मोटरदेखि अर्को मोटरमा तार जोडेर ल्याएको छु मैले पानी।
हजुर।
पानीको चाहिँ समस्या, सिँचाइको समस्या छ हाम्रो। ठाउँ ठाउँमा पुगिदियो भने हामीले जे मन लाग्यो त्यही गर्न सक्थ्यौँ।
अहिले एकदमै समस्या छ।
समस्या छ सर।
अहिले कतिवटा चाहिँ नि के अरे पम्पहरू राख्नु भएको छ यता?
अहिले चाहिँ 5वटा छ, त्यो पालो पालो गरेर त सबै 5वटैमा चाहिँ लाइनको बिजुलीको सुविधा छैन, पालो पालो गरेर चलाउँछौँ।
अनि पालो पालो चलाउनु पऱ्यो है। पानी सुक्यो भने पनि फेरि डेन्जर हुन्छ, यो सकि मरिजान्छ
यो पानी सुक्यो भने त गयो, डुब्यो यो।
गयो। यो अहिले यो पानी तातेको छ कि छैन?
छैन, चिसै छ,
चिसो छ। यसलाई पानी चिसै राख्नुपर्ने हो।
चिसै राख्नु पऱ्यो यो।
यो जस्तो टेम्परेचरको कुराहरू हुन्छ नि, यो चाहिँ जस्तो अब अहिले यो कचन कपाल भन्ने त निकै गहिरो ठाउँ हो, गर्मी ठाउँ होइन, यो कहाँसम्म हुने रहेछ तपाईँले त्यो पनि यसो बुझ्नुभयो केही?
हजुर हजुर हजुर, यो पालि केही बुझेको छैन, यसै अनुमानमै रोपेका छौँ, अब त्यति थाहा छैन।
हजुर
अब पारिपट्टि रोपेको छ छेउमै, अब हुन्छ भनेर आशाले रोपेको हामीले।
हजुर। त्यहाँ धेरैचोटि हेर्न जानुभयो होला।
हजुर हजुर,
पछि बजार पाइएला यसको?
बजार पाउन चाहिँ मतलब छ आशा, पाइन्छ कि भनेर।
आशा छ है। नेपाली बजार पाइएला कि पारी नै पठाउनु पर्ला?
त्यो चाहिँ समस्या सर, अब हामीले अब बुझ्नुपर्ने हुन्छ। पारी अब नेपालमै भइदियो भने त हामी पारी पठाउनु सरकार छैन, अब नेपालमा भए त राम्रो हो, दुई पैसा सस्तै भयो भने टेन्सन भएन।
नयाँ। हजुर हजुर।
पारी भयो भने त गाह्रो हुन्छ, अब भन्सार गर्नु पऱ्यो, के गर्नु पऱ्यो, खर्च छ, दिगदारी छ।
दिगदारी छ।
अब नेपालमै भइदियो भने त राम्रो हुन्थ्यो, नेपाल सरकारले हामीलाई केही सुविधा दिएको भए त राम्रो हुन्थ्यो।
हजुर। हजुर। अनि यसपालि नि यति तपाईँको 20 बिघाबाट कति जति आम्दानी लिन सकिएला के छ यसो अब तपाईँ?
हजुर, अब 20 बिघामा लगभग राखौँ न, अब हामीले अब नेपाली 3 लाखकै दरले भनेपछि 20 तिस 60 लाख, 60 लाखमा तपाईँको 10 लाख रुपियाँ खर्चै मार्ने 50 लाख त बच्यो,
हजुर, त्यो चाहिँ अनुमान छ।
त्यति अनुमान छ।
ए अब होइन, तपाईँले गरेको काम एकदमै ठिक लाग्यो होइन। जस्तो अब आजसम्म नेपालमा यो काहीँ छँदै छैन।
छँदै छैन त। अब मकै रोप्दा मकैमा धेरै खर्च छ, मकैको बिउ ल्यायो, के विषादी हाल्यो, मल हाल्यो, के हाल्यो, मान्छे लगायो, गोडो पानी हाल्यो, के गरौँ।
हजुर हजुर।
मकैभन्दा यो खेती एकदम बेटर छ क्या, यो त्यति खर्चले छैन छैन छैन।
खर्चालु छैन है,
पानी चाहिँ हेर्नु पऱ्यो, पानी एभाइलेबल छ भने टेन्सन भएन।
पानी अनिवार्य हेर्नु पर्यो।
पानी चाहिँ अनिवार्य हेरिराख्नु पऱ्यो।
भनेपछि सुताइ त राति पनि यतै हुन्छ क्या हो?
राति पनि बेला बेला त खेतीमै हुन्छ।
खेतीमै हुन्छ है।
हजुर हजुर हजुर,
ए पानी यो यसरी अब सबै पोखरी चाहिँ जोड्नु भएको छ?
पानी चाहिँ यसरी अब कहाँ छ छैन त्यो हेरिराख्नु पऱ्यो, जहाँ छैन त्यहाँ खोलिदिनु पऱ्यो।
हजुर। के छ अनि के लाग्छ तपाईँलाई, जस्तो अब यसरी तपाईँले नयाँ खेती भित्र्याउनु भएको छ नेपालमा होइन, के लाग्छ नेपाल सरकारसँग केही आग्रह छ तपाईँको?
हजुर हजुर, आग्रह त यही हो कि अब हामीले अब यो खेती सुरु गऱ्यौँ, अब बजारको टुङ्गो छैन, यसको पनि बजार यसो गरिदियो भए सरकारले हामीलाई सजिलो सहज हुन्छ।
हजुर।
केही हुन्थ्यो कि भन्ने।
केही अरू खेती किसान पनि बढ्छ।
हजुर।
अब मैले यो पालि गरेँ, अर्को साल मान्छे फाइदा भयो भने त राम्रो भइदियो भने फर्स्ट आयो भने त अरूले पनि गर्छ।
हजुर,
त्यही आशा छ कि अरू यो गरिदिएपछि सरकारले हामीलाई केही न केही हुन्थ्यो।
हुन्थ्यो। ठिक छ। अब तपाईँ एउटा युवा है, युवा जोस, अब तपाईँले चाहिँ यो नयाँ खेती गर्नुभएको छ, मेरो तर्फबाट पनि तपाईँलाई धेरै शुभकामना छ।
हजुर हजुर हजुर।
साथै अब यो तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि धेरैजनाले तपाईँसँग जिज्ञासा राख्न सक्नुहुन्छ क्या, यो कसरी गर्ने, बिउ कहाँ पाइन्छ, यसको प्राविधिक कुराहरू के के हो भन्ने कुराहरू।
अब यस्तो नि त, अब कसैले अब चाह्यो भने मसँग यसो सम्पर्क गर्दा हुन्छ, मैले यसो म जाने बुझेको कुराहरू बताइदिन्छु। अब बिउको लागि भने चाहिँ आगोदेखि टेन्सन भएन, बिउ त म दिइहाल्छु, बिउ जति म दिइहाल्छु, जति मागे पनि
हजुर। आगोदेखि चाहिँ यसबाट बिउ निस्किन्छ
बिउ टेन्सन भएन। योपालि चाहिँ अलिक गाह्रो गाह्रो पऱ्यो हामीलाई, यसपालि धेरै बिउ हल्का बिउ राखेको थियौँ, अलिअलि पारीबाट पनि ल्यायौँ।
यसपालि चाहिँ।
अब हामी बोर्डर छेउको नाताले गर्दा अब सजिलै पऱ्यो, त्यति अप्ठ्यारो पनि, पैसा चाहिँ अलिक धेरै लाग्यो,
अब त्यो सहज छैन ल्याउनलाई होइन।
सहज छैन। अब अलिअलि चाहिँ पुगेन क्या, अब त्यो खाडीमा राखेकोले पुगेन 20 बिघालाई।
हजुर।
हामीले त 4-5 बिघा रोप्नु पऱ्यो, अनुभव गर्नु पऱ्यो, जग्गा चाहिँ अब 20 बिघै पुग्यो जोत्दा जोत्दै, त्यही भएर चाहिँ पुगेन र अलिअलि ल्यायौँ।
ए ए हजुर। ए ए हजुर। यो लगभग तपाईँले कति बिउ राख्नु भएको थियो, कति केजी जति चाहिने रहेछ अनुमान छ?
यो हामीले त्यो पनि अनुमान त त्यति भएन, त्यति अब नयाँ किसानले गर्दा त्यति थाहा भएन, यत्तिकै ल्याएर रोपेको, पारीबाट त्यो गोटी ल्याएर छरेर त्यो खाडीमा ल्याएर फ्यालेको थियौँ, त्यही उम्रेर त्यही ल्यायौँ रोप्यौँ।
यसपालि नयाँ किसान पर्यो। ठिक छ, ठिक छ। हजुर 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 हजुर। त्यही रोप्दै हुनुहुन्छ है।
यो चाहिँ अब बिउ जस्तै हुँदो रहेछ नि त, यो एउटा मात्रै होइन, अरू पनि हुन्छ नि त, धानको बिउ जस्तै हो, सेम सेम हो।
ए हजुर, सेम धानको बिउ जस्तै। ए ए ए
यो खाडी नै यो पानी जमिरहेको थियो भने त बिउ किन्नु पर्दैन, यसैबाट त्यो आफ्नो फल निकालिदियो, खेती छोडिदिँदा फेरि त्यसैबाट बिउ आइहाल्थ्यो। यो त अब फेरि हामी अर्को बाली रोप्छौँ यसको निकालेर।
जस्तो यसको खाडीमा तपाईँले पारी हेर्दा चाहिँ नि, जस्तो अब यो अहिले रोप्नुभयो होइन, यहाँबाट उत्पादन लिनुभयो, फेरि ती छोड्दाखेरि त्यो बोट चाहिँ आगोलाई काम लाग्छ लाग्दैन?
हजुर हजुर। बोट आगोलाई यहीबाट निस्किहाल्छ फेरि समयमा, त्यो समयबाट त्यही समयबाट फेरि निस्किहाल्छ क्या त्यो।
यही बोटबाटै आउँछ? ए ए ए
तर पानी चाहिँ हुनु पऱ्यो क्या, पानी भएन भने चाहिँ हुँदैन फेरि, पानी चाहिँ अनिवार्य।
पानी चाहिँ अनिवार्य चाहियो।
यहाँ त पानी जम्दैन। अब बिउको लागि त गहिरो खेती नै राखेका छौँ हामीले, थोरै
हजुर। ए अहिले बिउको लागि फाल्टै राख्नु भएको छ।
फाल्तै राखेका छौँ।
ए ठिक छ। अब होइन, जस्तो पछि गर्दै जाँदा सहज भयो भने त यसैबाट फेरि बिउ उत्पादन गर्दा नि त भयो नि त होइन?
हुन्छ हुन्छ।
ए ल, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर 98 28 40 95 73।
हुन्छ, कसैलाई चाहिँ केही जिज्ञासा भयो भने तपाईँसँग सम्पर्क गर्दा पनि भयो।
हजुर हजुर, सम्पर्क गर्दा हुन्छ।
अब नयाँ कृषकहरू अथवा चाहिँ हाम्रो नयाँ दाजुभाइहरू होइन, युवाहरू पनि।
म चाहिँ के भन्न चाहन्छु, अब यस्तै अब विदेश जानुभन्दा, विदेशमा गर्नुभन्दा आफ्नो देशमा पनि केही गर्दा केही फलफाप पाइन्छ भन्ने आशाले गरेको हो।
हजुर।
अब हुन्छ पनि, भरोसा गर्दा अब गरेपछि हुन्छ पनि, भरोसा गर्नुपर्छ,
हजुर। अहिलेसम्मको लक्षण राम्रो छ नि होइन?
राम्रै छ।
ए अहिलेसम्म एकदम राम्रो छ, भोलि पनि हुन्छ भन्ने आशा छ।
विदेशमा गएर पनि त्यत्तिकै पैसा फल्दैन, त्यहाँ पनि 12 घन्टा ड्युटी गर्नै पर्छ अर्काको उसमा।
हजुर।
यहाँ भनेको आफ्नो हो, ए अहिले गर्न मलाई गर्छु, नभए एकछिनमा गर्छु, हेर्छु भन्दा भयो।
हजुर हजुर।
विदेशमा गएर त 12 घन्टा ड्युटी गर्नै पऱ्यो, अर्काको अधीनमा चल्नै पऱ्यो।
यो खेतीको लागि नेपालमा त प्राविधिक हुनुहुन्न होला है कोही पनि?
छैन छैन, कोही छैन।
आजसम्म कोही पत्तो पाउनु भएको छैन?
छैन।
पालिकामा जाँदा नि केही अत्तो पत्तो छैन।
पालिकाले भन्नै सक्दैन कि यो के हो, तिमीहरू के गर्न आँटेको भनेर भन्छ
उल्टो होइन, यो नयाँ खेती नेपालमा भेट्नु
उल्टो। केही सेवा शुल्क त कुरै जानु, अब यो त के हो के हो तिमीहरूले के गर्न आँट्यौ भन्ने कुरा गर्छ पालिकामा गएपछि।
पालिकामा गयो भने है।
कति मान्छे भनिहाल्छ डुबिहाल्छ।
अहिले यो नेपालमा एकदम नयाँ होइन यो,
नयाँ नयाँ एकदम नयाँ हो, पहिलोचोटि हो, पहिलो कहीँ छैन।
पहिलोचोटि, अन्त कहीँ छैन। दाजु नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्ते, लालबहादुर यादव हो, कचन कबल 4।
अनि यो एकदम नयाँ खेती देख्दै हुनुहुन्छ है, अचम्म लाग्दैछ।
नयाँ हो। अचम्म, कति मान्छे भन्दैछ डुब्छ, कति मान्छे भनिरहेको छ।
यो कहीँ देख्नु भएको थिएन।
देखेको छैन,
अब यसपालि तपाईँ पनि छक्कै पर्नुभयो होला यो लगाएको देख्दा।
छक्कै परेको।
तपाईँले भन्नुभएन भाइलाई के लगाएको हो यो भनेर?
भनेको त मेरो पनि उता छ नि त, मेरो गाउँमा छ, धेरै छ उता।
ए त्यहाँ पनि छ लगाएको? ए
उता झन् 100 बिघा जति छ।
उतापट्टि। ए तपाईँ पारी हो?
पारी होइन, त्यो बोर्डरको छेउमा हो।
ए बोर्डरको छेउमा। ए उतापट्टि पनि लगाएको छ।
हजुर, ल छ।
ए हुन्छ। अब यो भाइको नयाँ खेती हेरियो है, एकदम खुसी लाग्यो, एकदम ठिक लाग्यो। अब के कस्तो हुन्छ अब त्यो पछि नतिजा पक्कै पनि देखिन्छ होइन? तपाईँ जब वैदेशिक रोजगारमा हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ के गर्नुहुन्थ्यो उहाँ?
हजुर, विदेशीमा गएपछि उहाँ अब कम्पनीमा ड्युटी गऱ्यौँ 12 घन्टा।
हजुर।
पैसा तपाईँको पैसाको चाहिँ कोही बेला ड्युटी हुँदैन थियो, कोही बेला हुन्थ्यो, अनि पैसाको टुङ्गै हुँदैन थियो क्या। कहिले अब 50-60 हजार, कोही बेला अब 70-80 हजार, त्यसको पैसाको टुङ्गो नभएर यसो विचार गरेको बरु 50-60 हजार कमाउन त अब कहीँ विदेश जानु पर्दैन मेरो हिसाबमा चाहिँ।
हजुर।
50-60 हजार त घरमै बसेर कमाइन्छ जस्तो लाग्छ क्या, त घरमै परिवारसँगै बसेर कमाइन्छ, परिवार पनि हेर्न पाइयो, दुख बिमार पनि हेर्न पाइयो।
हजुर।
यहाँ भनेको खेतीपाती अब भनेपछि यो समयमा फल्छ नि, यो समयमा दिन्छ नि सब्जी खेतीले।
तपाईँको यो मात्रै पनि रहेनछ नि त होइन, जस्तो मकै खेती पनि?
मेरो सर अब मकै खेती पनि 5 बिघा छ, यो चैते धान पनि 2 बिघा छ।
हजुर। ए हजुर। भनेपछि तपाईँ अहिले एकदम पूर्ण रूपमा कृषिमै लाग्नु भएको छ।
हजुर हजुर हजुर
अब यो खेती अझ राम्रो हुँदै गयो भने हाराहारी 100 बिघा जति बनाउने योजना बनाउनु भएको छ?
हजुर हजुर। आगोदेखि चाहिँ हामीले 100 बिघा चाहिँ गर्ने ल उ छ हाम्रो मनसाय छ।
ए, अनि यो परम्परागत खेती र यसमा कतिको अन्तर पाउनुभयो तपाईँले?
यो त तपाईँको अब अनुभवमा गर्दा धेरै छ नि। अब यो मकैमा तपाईँको अब धेरै खर्च छ, अब 50% लगानीमा 50% आउँछ मकैमा।
हजुर हजुर।
यहाँ चाहिँ अब तपाईँको न 20% लगानी गरेपछि 100मा 80% बच्छ यहाँ। यसमा चाहिँ त्यति फाइदा छ यसमा चाहिँ मखाना खेतीमा।
यसमा यो चाहिँ त्यति फाइदाजनक। ए, जस्तो यो यतापट्टि पानी अलिक सुक्न लाग्यो हो भाइ यहाँनिर?
हजुर, यसमा चाहिँ अब पानी सुक्यो, पानी हाल्दैछौँ, जाँदैछ, पानी जाँदैछ।
ए, पानी जाँदैछ। यसलाई पानी चाहिँ सुक्नु भएन।
पानी सुक्नु भएन। यो धान खेतीले धानलाई त एक दिन पानी सुक्दा फरक पर्दैन, यसमा चाहिँ फरक परिहाल्छ।
ए, यसलाई चाहिँ 24 घन्टा पानी राख्नु पर्यो, पछि हार्भेस्ट नगरुन्जेलसम्म।
24 घन्टा पानी चाहियो। हजुर हजुर
ए हुन्छ, तपाईँको नयाँ खेती हेरियो, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है।
हजुर। नमस्कार।
हुन्छ, अब त्यस्तो कसैलाई बुझ्न मन लाग्यो भने अघि तपाईँले सम्पर्क नम्बर दिनुभएको छ।
अब हुन्छ हुन्छ, 98 28 40 95 73मा फोन गरेर बुझ्दा हुन्छ।
हजुर। जस्तो अब तपाईँ यो खेती गर्नुहुँदैछ है, यो खेती चाहिँ जस्तो यो मखाना फलिसके पछाडि तपाईँले जब यसलाई टिप्नुहुन्छ, टिपिसकेपछि यसलाई प्रशोधन गर्ने विधिहरू चाहिँ के के छन्?
हजुर हजुर हजुर। यो त नि सर अब हामीले यो चाहिँ त्यति सक्दैनौँ।
हजुर।
यो निकालेर तपाईँको सुकाउनु पऱ्यो, सुकाएर तपाईँ पखालेर सुकाउनु पऱ्यो, सुकाएर तपाईँको बलुवामा भुट्नु पऱ्यो, भुटेर कुटेर तपाईँको फुटाएर त सेतो सेतो निक्लिन्छ त्यो फलहरू, त्यो पौष्टिक हुन्छ क्या, धेरै महँगो चिज क्या यो।
ए हजुर। त्यो चाहिँ ए तपाईँहरूले चाहिँ निकाल्नुहुन्छ, पछि
त्यो चाहिँ त्यो पनि अब फुटाउनलाई के गर्नु, त्यो निकाल्नलाई चाहिँ बाहिरबाट मान्छे ल्याउनुपर्छ अहिले, हामीले यहाँ नेपालमा छैन अहिले, पछिको छँदैछ अहिले।
प्रशोधन गर्ने कुरा पछिका कुरा छँदैछन्, त्यो अझै सिक्न बाँकी छ।
यो चाहिँ अब अझ सिक्ने बाँकी छ। यो
अहिले रोप्नसम्म चाहिँ सिकियो।
रोप्न चाहिँ सिक्यो, अलिअलि अनुभव भयो।
हजुर।
अब यसको फल निकालेर तपाईँको खानेकुरा त्यो जुन हुन्छ खान्छौँ हामी, त्यो चाहिँ अब धेरै मिहिनेत छ यसमा। बालुवामा भुट्नु पऱ्यो, भुटेर त्यो कुटेर निकाल्नु पऱ्यो।
हजुर। जस्तो यो सबै तपाईँले रोप्नु भयो जति यदि मरेन भने होइन, प्रति बिघा कति जति नाफा हुने रहेछ?
हजुर, प्रति बिघा लगभग राखौँ न 3 लाख जति चाहिँ खर्च कटाएर आउने
त्यति चाहिँ अनुमान छ।
अनुमान छ।
ल दाजु नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्कार, आरामै छु।
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम तुलाराम घिमिरे। घर चाहिँ मेरो यहीँ अमलखुट्टादेखि तर्ने बित्तिकै यता कचन कपाल चाँडै पर्छ, फर्स्ट नै मेरो घर हो, बाटो पूर्वपट्टि।
हजुर। तपाईँको पनि भनिदिनुहोस् न। नमस्ते।
मेरो चाहिँ ओमनाथ खतिवडा, कचन कपाल चारै हो, घर चाहिँ यहीँ नजिकै छ मेरो।
हजुर हजुर। यो अहिले अब यहाँ एकदम मैले नौलो खेती देखेँ आज होइन, यो खेती गर्नुहुने कृषकसँग पनि मैले केही कुराकानी गरेँ। तपाईँहरू चाहिँ कतिको छक्क पर्नु भएको छ यो खेती यहाँ अहिले गर्दा?
यसो नि त, यो खेती हामीहरू देखेको फर्स्ट चान्स हो होइन।
हजुर
यहाँभन्दा अगाडि मखाना भन्ने त सुनेको त खाएको पनि थियो, तर सुनेको मात्रै हो, अहिले चाहिँ प्रत्यक्ष आँखाले देखियो होइन।
हजुर हजुर हजुर
अब यसको फल कस्तो हुन्छ भन्ने कुरो त अब भविष्यमा देख्ने कुरो हो।
हजुर
नेपालको सबैभन्दा होचो ठाउँ कचन कपाल चारमा छ यो।
हजुर हजुर
हाम्रो पनि यतै नजिकै छ खेती पनि हाम्रो, मैले पनि दिएको छ अलिकति।
हजुर। ए, अलिकति जमिन दिनुभएको छ तपाईँले नि यसपालि?
हजुर
के छ नि, जस्तो अहिलेसम्मको यो उपलब्धि हेर्दाखेरि होइन, यो बिरुवाहरू हेर्दाखेरि कस्तो लाग्दैछ तपाईँलाई?
हजुर,
केही होला जस्तो लागेको छ कि छैन?
होइन हुन्छ हुन्छ हुन्छ, कन्फर्म हुन्छ।
हुन्छ?
किनभने यिनीहरूले पनि विज्ञ ल्याएर देखाएर माटो परीक्षण गरेर सबै कुरो गरेर गरे हो होइन।
हजुर हजुर।
अन्नधन्दा त कसैले पनि गर्दैन लगानी, करिब करिब यिनीहरूको यहाँ 1.5 करोडको लगानी भइसक्यो होला होइन।
गर्दैन। हजुर।
त्यत्रो लगानी त त्यसै खेर फ्याँक्दैन मान्छेले होइन।
फाल्दैन। हजुर।
त्यस कारणले उपलब्धि राम्रै होला भन्ने हाम्रो चाहिँ बिघामा कम्तीमा पनि 15 देखि 15 क्विन्टल चाहिँ निस्किन्छ यो अनुमानित, मेरो अनुमानित है।
यो अनुमानित त्यस्तो छ, त्यो छ,
हजुर, 1 क्विन्टलको बराबर 40-45 हजार पर्छ भने कम्तीमा पनि 35,000 पऱ्यो, 40,000 पऱ्यो भने नि त कहाँ पुग्यो पुग्यो।
निकै माथि गयो। यो अब परम्परागत कृषि प्रणाली होइन हाम्रो त, जस्तो तपाईँ अब तपाईँहरू कृषक, तपाईँहरू पनि खेती गर्ने मान्छे नै हो होइन, त्यो कृषिभन्दा त यो फाइदा हुने रहेछ नि त होइन?
हजुर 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 हजुर। यो फाइदा हुन्छ, किनभने यो त हामीहरू त नयाँ देख्यो नि त।
होइन, हामीले किन आँट गरेनौँ भन्ने लाग्छ लाग्दैन कहिलेकाहीँ?
यसो नि त, पुँजी हुनु पऱ्यो नि सर, सबभन्दा ठुलो कुरो त पुँजी चाहियो, लगानी गर्न त पुँजी चाहियो नि त, केही गर्न त केही गुमाउनु पऱ्यो नि त।
त्यो पनि हो। हजुर।
त्यस कारणले हामीसँग चाहिँ त्यस्तो पुँजी नभएको कारणले गर्दाखेरि हामीले यो नयाँ तरिकाले गर्न नसकेको। मैले पनि गर्न खोजेको पहिला, यहाँदेखि लिएर मैले 8-10 बिघा 12 बिघा गहुँ पनि लाएँ, सबै स्वाहा भयो।
ए हजुर हजुर हजुर। कृषकलाई केही पनि छैन नेपालमा।
नेपालमा केही छैन। मैले त लगाइदिए आएको भनिदिएको थिएँ, त्यस्तो डर हो क्या गाउँ सबै गयो नि,
हजुर, सबै गयो। तर अब यो जस्तो अहिले यसरी अब देखिएको छ होइन, यो खेतभरि पानी जस्तो हामीले हेर्दाखेरि निकै ठुल्ठुलो तलाउमा भएको देखिन्थ्यो। अब यहाँ चाहिँ यो खेतमा करिब यो कति एक फुट, अहिले पानी अलिक धमिलो छ, एक फुट जति पानी मात्रै होला, छैन
त्यति पनि छैन, कम्ती
लगभग छैन भने।
होला होइन, तर पनि भइरहेछ। के छ जस्तो अब हाम्रो नेपालीको के छ भने पहिले तँ गर अनि म गर्छु भन्ने कुराहरू पनि धेरै ठाउँ हुन्छ नि त होइन।
हजुर
अब यो खेती बढ्दै गयो अथवा राम्रै हुने रहेछ भन्ने त जस्तो कचन कबलको स्थानीयवासीहरूले अरूले पनि गर्दा हुने रहेछ नि त होइन।
हुने रहेछ, हुन्छ।
हुन्छ हुन्छ। यो अब हेरौँ यसलाई परीक्षणकालै जस्तो भनौँ न, अब
अब होइन,
हजुर।
यो कमसेकम एउटा बाली निकालिसकेपछि अनि किसानहरूलाई त्यो भयो भने त हामीले नि आफैले प्राविधिक ल्याएर आफ्नो आफ्नो खेती पनि गर्न सक्छौँ नि।
जागरुकता बढ्छ,
जागरुकता बढ्छ।
जागरुकता बढ्नु नै अब राम्रो कुरो हो नि त
अब यो
हजुर हजुर,
होइन। अब विदेश किन जानु त, यहीँ आफ्नै देशमा उन्नति हुन्छ भने विदेश किन जानु, अर्का गुलामी गर्नु किन, आफ्नै गुलामी गरौँ होला नि।
यतै गरौँ। हुन्छ, अब यो चाहिँ पछि खेती के कस्तो हुन्छ होइन, म पछि फेरि आउँछु एकचोटि हेर्नलाई।
हजुर।
समय दिनुभयो हजुरहरूलाई धन्यवाद है।
हस् हस्, नमस्कार।